कोहलपुर महोत्सव 2082 को यो आज उद्घाटन समारोहको सभापति कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व प्रदीप भट्टराईज्यू, आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका उद्योग वाणिज्य महासङ्घका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व चन्द्र ढकालज्यू र मञ्चमा आसीन पूर्व मन्त्री महेश्वर गहतराज अथकज्यू लगायत मञ्चमा आसीन आदरणीय शिष्ट एवं विशिष्ट व्यक्तित्वहरू, विशेष गरी राजनीतिक दलका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, उद्योग वाणिज्य महासङ्घका केन्द्र, प्रदेश र जिल्ला तहका आदरणीय प्रमुख एवं पदाधिकारीज्यूहरू र विभिन्न सामाजिक सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गर्नुभएका, सामाजिक सङ्घ संस्था तथा सरकारी कार्यालयहरूबाट प्रतिनिधित्व गर्नुभएका आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरू र यहाँ आज यो उद्घाटन समारोहमा उपस्थित हुनुभएका आदरणीय कोहलपुर नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म कोहलपुर नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। विशेष गरी विगतका वर्षहरू झैँ कोहलपुरको यो खुल्ला मैदानमा, यो खुल्ला मञ्चमा सञ्चालन हुने महोत्सव यो पटक कोहलपुर उद्योग वाणिज्य सङ्घले सञ्चालन गर्दैछ। विभिन्न प्रक्रियाहरू, विभिन्न समन्वयात्मक बैठकहरू अथवा विभिन्न रचनात्मक भूमिकाहरू पुरा गरेर आज यो प्राङ्गणमा यो भव्य महोत्सवको समुद्घाटन हुँदैछ। यो महोत्सव केवल कोहलपुर उद्योग वाणिज्य सङ्घको मात्रै महोत्सव होइन। यो कोहलपुर उद्योग वाणिज्य सङ्घको मात्रै महोत्सव होइन भन्ने कुरालाई पुष्टि हुने गरी, औचित्य पुष्टि हुने गरी कोहलपुर नगरवासीहरूको यो उपस्थितिले महसुस गराएको छ। यो महोत्सव हामी सबै कोहलपुरवासीको हो। तसर्थ यो महोत्सवको सफल रूपमा सम्पन्नका लागि, सफलतापूर्वक सम्पन्नताका लागि हामी सबैको दायित्व र भूमिका रहनेछ भन्ने कुरा पनि मैले यहाँ विश्वास व्यक्त गर्न चाहन्छु। विशेष गरी म धेरै लामो समय लिन्न। आजको यो कार्यक्रमका प्रमुख अतिथि हाम्रा सफल व्यवसायी, सफल उद्योगी आदरणीय व्यक्तित्व चन्द्र ढकालज्यू यहाँ हुनुहुन्छ। म विशेष गरी यो महोत्सव सञ्चालन गर्दै गर्दा यो महोत्सवमा हामीले प्रमुख अतिथिका रूपमा कसलाई ल्याउने भनेर सामूहिक रूपमा छलफल गर्दै गर्दा हामी सबैले सर्वसम्मत रोजेको व्यक्तित्व आदरणीय चन्द्र ढकालज्यू यहाँ हुनुहुन्छ। हामीले सबैले, चाहे त्यो स्थानीय सरकार, चाहे यहाँका जनप्रतिनिधि अथवा कोहलपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट हामीले त्यसै सर्वसम्मत रूपमा चाहिँ प्रमुख अतिथि बनाएका होइनौँ। यो हामी सबैले थाहा पाउनुपर्छ। विशेषतः कोहलपुर नगरपालिकाले निर्माण गरेको शवदाह गृहमा ग्लोबल आइएमई ब्याङ्कको तर्फबाट ठुलो रकम चाहिँ हामीलाई सामाजिक उत्तरदायित्व वहन गर्दै उपलब्ध गराएर यो कोहलपुरको गौरवको एउटा योजनाका रूपमा हामीले जसरी कोहलपुर शवदाह गृहलाई निर्माण सम्पन्न गर्यौँ, यो योजनालाई सम्पन्न गर्नका लागि चन्द्र ढकालजीको धेरै ठुलो योगदान छ। आर्थिक रूपमा सहयोग छ, तथापि नैतिक रूपमा पनि उहाँले हामीलाई पुर्याउनु भएको सहयोगका लागि, सद्भावका लागि कोहलपुर नगरवासीको तर्फबाट म उहाँका प्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा कोहलपुरलाई कसरी समृद्ध बनाउने, कोहलपुरलाई कसरी यो पश्चिम नेपालको केवल प्रवेशद्वारका रूपमा मात्र नभएर सम्भावनाको सहर कसरी बनाउन सक्छौँ भन्ने विषयमा पनि हामीले पटक पटक कोहलपुर उद्योग वाणिज्य महासङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व चन्द्र ढकालजीसँग समन्वय गरेका छौँ, सहकार्य गरेका छौँ, संवाद गरेका छौँ। र विशेषतः म अनुरोध गर्न चाहन्छु, म विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छु, कोहलपुर नगरपालिकाले निर्माण गरेका भ्यू टावर र विशेष गरी आधुनिक बस पार्कको जुन चाहिँ हामीले निर्माण गऱ्यौँ, त्यो दुई संरचनाहरू स्थानीय सरकारले सञ्चालन गर्न सम्भव भइरहेको छैन। हामीले औपचारिक र अनौपचारिक ढङ्गबाट पनि उद्योग वाणिज्य महासङ्घका साथीहरूसँग पटक पटक छलफल गरेका छौँ र म आज विशेष त आदरणीय चन्द्र ढकालजीसँग अनुरोध गर्न चाहन्छु, स्थानीय सरकारले निर्माण गरेको भ्यू टावर र विशेष गरी हाम्रो आधुनिक बस पार्कको जुन चाहिँ निर्माण गरेका छौँ टर्मिनल भवन, हामी स्थानीय सरकारको तर्फबाट पटक पटक प्रयासहरू अभ्यासहरू गर्दा पनि सञ्चालनमा ल्याउन सकिरहेका छैनौँ। यसमा कस्तो प्रकृतिको व्यावसायिक प्रयोजनका लागि हामीले यी संरचनालाई उपयोग गर्न सक्छौँ भन्नेतर्फ उद्योग वाणिज्य महासङ्घले पनि यसमा चासो राख्नुहुनेछ भन्ने कुरा पनि म विशेष त ध्यान आकर्षण गराउन चाहन्छु र सहयोगको लागि, समन्वयको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। र आगामी दिन एउटा सफल व्यवसायी, कुशल व्यवसायी र मैले थाहा पाए अनुसार कोहलपुर उद्योग वाणिज्य सङ्घमा आबद्ध रहेका पूर्व पदाधिकारीहरू, पूर्व अध्यक्षहरू, विशेष गरी चक्र अधिकारीज्यू लगायतका पूर्व अध्यक्षज्यूहरूले पनि चन्द्र ढकालज्यूका प्रति सदैव सद्भाव, सदैव अभिभावकत्व महसुस गरेको पनि हामीले पाइरहेका छौँ। त्यसका कारणले कोहलपुर उद्योग वाणिज्य सङ्घको नेतृत्वलाई पनि अभिभावकत्व प्रदान गर्ने, यहाँका व्यवसायहरूलाई पनि संरक्षण प्रदान गर्ने कुरामा पनि उद्योग वाणिज्य सङ्घ महासङ्घका अध्यक्षज्यूले पनि त्यो भूमिका निर्वाह गर्दै आउनुभएको छ र आगामी दिनमा पनि त्यो भूमिकालाई सशक्त ढङ्गबाट निर्वाह गर्दै अगाडि बढ्नुहुन्छ भन्ने कुरा राख्दै विशेष गरी यो महोत्सवमा उपस्थित हुनुभएका आदरणीय कोहलपुर नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई र विशेष गरी यो मञ्चमा रहनुभएका कोहलपुरका आदरणीय दिग्गज व्यक्तित्वहरूलाई म पुनः एकपटक यो महोत्सवलाई सफल बनाउनका लागि आफ्नो ठाउँबाट रचनात्मक भूमिकाहरू निर्वाह गर्नका लागि अनुरोध गर्दै यो महोत्सव केवल यो व्यावसायिक प्रयोजनका लागि मात्रै सञ्चालनमा आएको अथवा यो सञ्चालन गर्नलाई उद्घाटन गरेको महोत्सव होइन। यो महोत्सवले यहाँको स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने कुरा, यहाँका व्यवसायहरूलाई संरक्षण र सम्वर्धन गर्ने कुरा र संस्थागत हितलाई सर्वोपरि ठानेर स्थानीय सरकार र सरकारका विभिन्न निकायहरूसँग समन्वय गरेर यो महोत्सवलाई सम्पन्न गर्ने कुरामा आयोजकहरूले पनि विशेष ध्यान पुर्याउनुहुनेछ भन्ने कुरा राख्दै यो उपस्थित सबैलाई विशेष आभार व्यक्त गर्दै यो महोत्सवको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।